यहाँहरू सबैलाई सादर नमस्कार। शिक्षक सेवा आयोग नियमावली 2057 का विषयमा आज हामी चर्चा गर्न चाहन्छौँ। शिक्षक सेवा आयोग नियमावली 2057 मिति 2057 साल कार्तिक 24 गते नेपाल राजपत्रमा प्रकाशित भएको थियो। हामी यो कुरालाई यहाँ स्मरण गर्न चाहन्छौँ। शिक्षक सेवा आयोग नियमावली हालसम्म 11 पटक संशोधन भइसकेको छ र अन्तिम संशोधन 2078 साल 9 महिना 19 गते भएको कुरा पनि पुनर्स्मरण गर्न चाहन्छौँ। हामी शिक्षक सेवा आयोगको केही महत्त्वपूर्ण प्रसङ्गहरूलाई हामी यहाँ जोड्न चाहन्छौँ। शिक्षक सेवा आयोगको बैठक सम्बन्धी कार्यविधिलाई हामी जोड्न चाहन्छौँ। आयोगको बैठक आवश्यकता अनुसार बस्नेछ। आयोगको बैठक अध्यक्षले तोकेको स्थान, मिति र समयमा बस्नेछ भन्ने कुरालाई हामी जोड्न चाहन्छौँ यहाँनिर। यसै गरी आयोगको बैठकको अध्यक्षता अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा बैठकमा उपस्थित सदस्यहरूमध्येबाट आफूले छानेको सदस्यले बैठकको अध्यक्षता गर्नेछ भन्ने प्रसङ्ग रहेको छ। आयोगको कुल गणपूरक सङ्ख्या 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा आयोगको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ भन्ने बुँदा रहेको छ। यसै गरी आयोगको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा अध्यक्षले निर्णायक मत दिन सक्नेछ भन्ने बुँदा रहेको छ। भने आयोगको बैठकका निर्णयहरू आयोगको बैठकको अध्यक्षता गर्ने व्यक्तिले प्रमाणित गरिराख्ने व्यवस्था रहेको छ भन्ने प्रसङ्ग रहेको छ। अब हामी आयोगको काम कर्तव्य र अधिकारसँग सम्बन्धित भएर के चर्चा गर्न चाहन्छौँ। शिक्षकको थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने कार्य, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति दिने कार्य, अध्यापन अनुमति पत्रका लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण तथा परीक्षा सम्बन्धी कार्य, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने कार्य, शिक्षकको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी गर्ने कार्य, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको मितिले एक वर्षपछि परीक्षा सम्बन्धी सम्पूर्ण कागजातहरू धुल्याउने सम्बन्धी कार्य रहेका छन्। यसबाहेक ऐन तथा नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने। अब हामी परिच्छेद 3 मा जान चाहन्छौँ। परिच्छेद 3 मा चाहिँ अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था रहेको छ। आयोगले अध्यापन अनुमति पत्र दिने प्रयोजनका लागि लिखित परीक्षा सञ्चालन गर्नुपर्नेछ। यस्तो परीक्षा तहगत रूपमा छुट्टा छुट्टै रहनेछ। यसको लागि परीक्षा सञ्चालन हुने मिति लगायत विभिन्न कुराहरू जानकारी गराएर सूचना प्रकाशित गर्नुपर्नेछ, सार्वजनिक सूचना। र अध्यापन अनुमति पत्रको परीक्षा 100 पूर्णाङ्कको हुने र उत्तीर्णाङ्क 50को हुनेछ। सञ्चालित परीक्षामा सफल हुने व्यक्तिलाई आयोगले अनुसूची 2 बमोजिमको ढाँचामा स्थायी अध्यापन अनुमति पत्र दिनेछ भन्ने कुराहरू यहाँ रहेको छ। यसै गरी अध्यापन अनुमति पत्र सम्बन्धी विशेष व्यवस्थाको बारेमा चर्चा गर्न चाहन्छौँ। अध्यापन अनुमति पत्र लिनको लागि उम्मेदवार हुन नसक्ने अवस्थाहरूको बारेमा चर्चा गरौँ। गैर नेपाली नागरिक, 18 वर्ष उमेर नपुगेको, मगज बिग्रेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, आवश्यक शैक्षिक योग्यता नभएको र आवश्यक तालिम नलिएको अवस्थालाई चाहिँ हामीले यहाँ हाइलाइट गर्न चाहन्छौँ। यो नियम 9 बमोजिम भनेको छ। नियम 9 मा के छ त हामी एकछिनमा चर्चा गर्नेछौँ। अनि यहाँ अर्को बुँदा रहेको छ, अध्यापन अनुमति पत्र लिएको मानिने। माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको शिक्षक पदको उम्मेदवार हुन यस नियमावली बमोजिम अध्यापन अनुमति पत्र लिएको मानिनेछ भन्ने कुरा रहेको छ। अब हामी पूर्तिको किसिममा जान चाहन्छौँ। पूर्तिको माध्यम के त? प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको तृतीय श्रेणीको रिक्त पद खुला प्रतियोगिता तथा परीक्षाको माध्यमबाट भने द्वितीय र प्रथम श्रेणीको पद चाहिँ बढुवाको माध्यमबाट पदपूर्ति गरिने भनेको छ।
अब यहाँ आवश्यक योग्यतासँग सम्बन्धित भएर कुरा गरिएको छ थोरै। प्राथमिक तहको शिक्षक पदको लागि माध्यमिक शिक्षा परीक्षा वा सो सरहको परीक्षा उत्तीर्ण गरेको र 10 महिनाको तालिम। निम्न माध्यमिक विद्यालयको शिक्षकको लागि प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा र 10 महिना तालिम। माध्यमिक शिक्षाको परीक्षाको लागि सम्बन्धित तहमा स्नातक र 10 महिने तालिम भन्ने रहेको छ। यो चाहिँ न्यूनतम शैक्षिक योग्यताको प्रसङ्ग रहेको छ। अब नियम 9 अनुसारको योग्यता भनेको चाहिँ त्यही हो। हेर्नुहोस्, अघि मैले भन्थेँ नि हजुरलाई। अब शिक्षक पदको लागि उम्मेदवार हुन के के चाहिने त, अथवा कस्तो व्यक्ति चाहिँ उम्मेदवार हुन नपाउने भन्ने अवस्था छ त? निम्न अवस्थाको व्यक्ति चाहिँ उम्मेदवार हुन नपाउने के के अवस्थामा त? ल हेर्नुहोस् त, गैर नेपाली नागरिकले पनि उम्मेदवार दिन पाएन, 18 वर्ष उमेर नपुगेकोले, 40 वर्ष उमेर पुरा भइसकेकोले। तर यो 40 वर्ष उमेर पुरा भइसकेको भन्नेमा चाहिँ के भन्दाखेरि कार्यरत शिक्षकलाई चाहिँ उमेरवाद लाग्दैन। स्थायी भइसकेको छ ऊ पहिले नै भने उसले फेरि अब चाहिँ माथिल्लो तहको परीक्षा दिन चाहेको खण्डमा उसलाई चाहिँ उमेरवाद नलाग्ने भनेको हो। अर्को मगज बिग्रेको अवस्थामा, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरेको अवस्थामा, भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरेको अवस्थामा, अध्यापन अनुमति पत्र नपाएको अवस्थामा, नियम 9 बमोजिमको तालिम नलिएको अवस्थामा। हामी जान चाहन्छौँ शिक्षक सेवालाई समावेशी बनाउने भन्ने प्रसङ्गमा। शिक्षक सेवालाई समावेशी बनाउने भनेको चाहिँ कस्तो भन्दाखेरि सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने जुन शिक्षक पदहरूको विज्ञापन हुन्छ, यसमा चाहिँ 45% पदहरू चाहिँ छुट्याएर त्यो पदलाई 100% मानी सोही समूहका उम्मेदवारबिच छुट्टै प्रतियोगिता गराइनेछ भनेको छ। यो विशेष सकारात्मक विभेदको प्रसङ्ग हो। यसमा चाहिँ महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजातिलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रको लागि 4% भनिएको छ। यो नियमको लागि आदिवासी जनजाति भनेको चाहिँ तराई मधेसमा बसिरहेका
समावेश पदमा दरखास्त बुझाउने आधार भन्दा चाहिँ के गर्नु पर्यो भन्दाखेरि विभिन्न आधारहरू छन् क्या। आदिवासीको लागि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको हुनु पर्यो, ती 60वटा थरमा हुनु पर्यो, अथवा थर एकै जातिभित्र एकभन्दा बढी थर भएमा चाहिँ स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट यसरी सूचीकृत भएको जातिभित्रको हो भनी थर प्रमाणित गर्नु पर्यो। तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजातिको लागि चाहिँ राजपत्रमा प्रकाशित भएको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी समुदाय हो भनी के अरे स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट प्रमाणित भएको आधार हुनु पर्यो। दलितका सम्बन्धमा चाहिँ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र एकै जातिभित्र बढी थर भएको अवस्थामा चाहिँ स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट एकै जातिभित्रको थर हो भनी प्रमाणित गरेको हुनु पर्यो। अपाङ्गता भएको व्यक्तिको हकमा स्थानीय तहबाट प्राप्त अपाङ्गताको परिचय पत्र हुनु पर्यो। पिछडिएको क्षेत्रको हकमा चाहिँ विज्ञापन भएको जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाबाट दरखास्त दिँदाका बखतसम्म सोही स्थानमा स्थायी बसोबास गरेको प्रमाणित हुनु पर्यो। अनि यी निवेदनहरू पास भइसकेपछि परीक्षा हुने मिति र समय केन्द्रले तोक्छ। परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क सम्बन्धमा प्रश्न गर्न चाहन्छु म थोरै अब यहाँहरूमा। आयोगबाट लिइने खुल्ला प्रतियोगिता परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क देहाय बमोजिम रहने भन्ने कुरा आयो। ल हेर्नुहोस्, लिखित परीक्षा सामान्य परीक्षा 100 अङ्क, विषयगत परीक्षा 100 अङ्क, प्रयोगात्मक परीक्षा 25 अङ्क, अन्तर्वार्ता 25 अङ्क। सामान्य परीक्षाको उत्तीर्णाङ्क 50, विषयगतको 40 र खण्ड ख बमोजिमको प्रयोगात्मकको 10 हुने भन्ने कुरो आयो। ल हेर्नुहोस्, अनि सामान्य परीक्षामा उत्तीर्ण उम्मेदवार मात्र सोही खण्डको उपखण्ड 2 बमोजिमको विषयगत परीक्षामा सहभागी हुने भन्ने कुरा आयो।
लिखित परीक्षाको नतिजा प्रकाश गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको 50% अङ्क विषयगत परीक्षामा अङ्क जोडिने भन्ने कुरा पनि आयो। प्रयोगात्मक परीक्षाको विषयमा चाहिँ विषयको प्रकृति हेरी आवश्यक ठानेमा आयोगले प्रयोगात्मक परीक्षा लिन्छ भन्ने कुरो आयो। अनि सफल उम्मेदवारको सूची प्रकाशित गर्ने भन्ने अर्को बुँदा रह्यो। हेर्नुहोस्, सफल उम्मेदवारको सूची प्रकाशित गर्दा आवश्यक सङ्ख्याको 20% सम्म थप सङ्ख्यामा निकाल्ने आधार हुन्छ, तर त्यसको निश्चित आधार चाहिँ यस प्रकार रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। त्यसको नाम चाहिँ नेपाली वर्णानुक्रम अनुसार प्रकाशित गरिन्छ। जस्तै 1 देखि 5 जनासम्म रिक्त पद हो भने थप 2 जना, 6 देखि 10 3 जना, 11 देखि 15 4 जना, 16 देखि 20 5 जना, 21 देखि 25 6 जना, 26 देखि 30 7 जना, 31 देखि 35 8 जना, यसरी रहेको छ। हेर्नुहोस्, 36 देखि 40 9 जना र 41 वा सोभन्दा माथि भयो भने 20% नामहरू थपेर निकालिन्छ। तर अन्तिम क्रम सङ्ख्यामा एकभन्दा बढी उम्मेदवारले बराबर अङ्क प्राप्त गरेमा ती सबैको नाम प्रकाशित गरिन्छ भन्यो। मानौ 54.44सम्म अङ्क पुगेको थियो निकाल्ने क्रममा, 7 जना विद्यार्थीको, 7 जना परीक्षार्थीको त्यो थियो भने 7 जनाको निकाल्नु पर्यो। नियम 18 बमोजिम उत्तीर्णाङ्क प्राप्त गर्ने उम्मेदवार आवश्यक सङ्ख्यामा नभए जतिजनाले उत्तीर्णाङ्क प्राप्त गरेका छन् त्यसको मात्रै नाम निकाल्ने भन्ने कुरो अर्को आयो। अब अन्तर्वार्ता सम्बन्धी व्यवस्था। अब सूचनामा उल्लेखित उम्मेदवारहरू जसले जसले अन्तर्वार्ता दिन पाउँछन् तिनीहरूलाई कम्तीमा 3 जनाको अन्तर्वार्ता समितिले अन्तर्वार्ता लिनेछ भन्ने कुरा आयो। हेर्नुहोस्, कम्तीमा 3 जनाको समितिले। अनि अन्तर्वार्ताको अङ्कलाई तपसिल बनाउने व्यवस्था छ। 25 पूर्णाङ्क त भनियो, 25 पूर्णाङ्क कसरी त? अनुभव बापतको अङ्क 5 कसरी त? यसरी ल हेर्नुहोस्, अनुभव बापतको अङ्क यसमा के छ भन्दाखेरि यदि कार्यरत शिक्षक हो भने अस्थायी वा राहत अनुदान कोटामा कार्य गरेको छ भने प्रत्येक वर्षको 0.5 अङ्कको दरले बढीमा 5 अङ्क भनेको बढीमा 10 वर्षलाई अङ्क दिइयो। तर आन्तरिक प्रतियोगिता परीक्षामा हुने बढुवामा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरेको अङ्क दिइने छैन। अनि शैक्षिक योग्यता बाबतको अङ्क भन्यो, शैक्षिक योग्यता अङ्क बाबतको त फेरि 5 अङ्क ल हेर्नुहोस्, न्यूनतमका लागि 3, माथिल्लोका लागि 2। माथिल्लो तहमा प्रथम श्रेणी भए 2, द्वितीय श्रेणी भए 1, न्यूनतममा प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 अङ्क। ल हेर्नुहोस्, मैले यहाँ र बाँकी रह्यो अन्तर्वार्ता बाबत थप 15 अङ्क। अन्तर्वार्ता दिँदा 70% भन्दा बढी र 35% भन्दा कम अङ्क दिनुपर्ने भयो भने चाहिँ स्पष्ट कारण खुलाउनु पर्ने भन्ने कुरा आयो। हेर्नुहोस् फेरि अब छुट अन्तर्वार्ता। विविध भवितव्य कारणले जब मानिसले अन्तर्वार्ता दिन नपाउने अवस्था हुन्छ त्यस सम्बन्धी व्यवस्था यहाँ दिएको छ। अन्तर्वार्ताको निमित्त छानिएको उम्मेदवारले देहायको कारण जनाए अन्तर्वार्ता सम्पन्न भएको मितिले 10 दिनभित्र अन्तर्वार्ताको लागि उपस्थित हुन नसकेको कारणसहित निवेदन दिएमा र जाँचबुझ गर्दा मनासिब देखिएमा आयोगले 15 दिनभित्र त्यस्तो उम्मेदवारको छुट अन्तर्वार्ता लिन सक्ने। कस्तो अवस्थामा त? यहाँ 5वटा अवस्था देखाएको छ हेर्नुहोस्। एउटा अवस्था हो भवितव्य परेमा। भवितव्य भनेको चाहिँ बाढी पहिरो गएर बाटो बन्द भयो भने भन्ने अर्थमा प्रयोग हुन्छ। अन्तर्वार्ता दिने स्थलमा जानुपर्ने तर ऊ बसेको ठाउँबाट जाने बाटोमा चाहिँ बाढी पहिरोको कारणले बाटो बन्द भयो भने भवितव्य। सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, क्रिया बस्न परेमा, सुत्केरी भएमा, अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा बढीमा 10 दिनभित्रमा निवेदन दिनु पर्यो र त्यस्तो अवस्थामा आयोगले मनासिब ठान्यो भने बढीमा 15 दिनभित्रमा फेरि अन्तर्वार्ता लिनेछ भन्ने प्रसङ्ग रह्यो। अन्तर्वार्ता सकिसकेपछि योग्यता क्रम प्रकाशित हुने। योग्यता क्रम प्रकाशित गर्दा के गर्नु पर्यो त भन्दाखेरि सबै अङ्कहरू प्राप्त गरेका अङ्क जोडेर नियुक्तिका लागि सिफारिसमा योग्यता प्रकाशित गर्ने। उपलब्ध भएसम्म 10% सम्म वैकल्पिक उम्मेदवारहरू सूचीमा राख्ने। एक तहभन्दा बढी तहमा सफल हुने उम्मेदवारलाई माथिल्लो तहमा मात्रै सिफारिस गर्ने लगायतका कुराहरू रहेका छन्। अब वैकल्पिक उम्मेदवारलाई नियुक्ति दिन सक्ने आधार: सिफारिस गरिएको उम्मेदवारले जिल्ला शिक्षा कार्यालय अथवा तत्कालीन शिक्षा विकास सम्बन्धी निकायलाई सार्वजनिक गरेको मितिले 30 दिनभित्रमा नियुक्ति नलिएमा, सिफारिस गरिएको उम्मेदवारको मृत्यु भई निजको राजीनामा दिई वा माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षण कालभित्रै रिक्त हुन आएमा, नियुक्ति पत्र लिएको मितिले 30 दिनभित्रमा पदस्थापन भएको विद्यालयमा हाजिर नभएमा चाहिँ उक्त पद खाली रहेको मानी वैकल्पिक उम्मेदवारलाई सम्बन्धित शिक्षा इकाइले के गर्छ त, नियुक्ति दिन सक्छ। तर नियुक्ति दियो भने चाहिँ तुरन्त जानकारी चाहिँ आयोगलाई दिनुपर्ने हुन्छ। तर एक वर्ष कटेपछि चाहिँ वैकल्पिक उम्मेदवारलाई उम्मेदवारी नियुक्ति गर्न सकिने छैन, सिफारिस गरेको एक वर्षभित्र है भन्ने प्रसङ्ग अर्को आयो। अब बढुवा सम्बन्धी व्यवस्था रहेको छ यहाँनिर। अब अर्को बुँदामा बढुवाको लागि निमित्त सम्भाव्य उम्मेदवार कसरी बन्ने त भन्दाखेरि सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक नोकरी वर्ष पुरा गरेको हुनु पर्यो। 5 शैक्षिक वर्षको नोकरी अवधि पुरा गरेको थायी शिक्षकले बढुवाको लागि सम्भाव्य उम्मेदवार बन्न सक्यो। तर निम्न अवस्थामा फेरि सकेन, जस्तै निलम्बन भएको छ भने त्यो अवधिभर, बढुवा रोक्का गरिएको भए सो अवधिभर, तल्लो तहमा घटुवा भएको भए 2 वर्षसम्म, ग्रेड रोका भएको भए 1 वर्षसम्म उसले बढुवाको लागि उम्मेदवार हुन पाएन। बढुवाको लागि पद निर्धारण र पद बढुवाको आधार भनेर हामीले यहाँ थप चर्चा गर्न चाहन्छौँ। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका प्रथम द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये 25% आन्तरिक बढुवा प्रतियोगिता परीक्षा र 75% चाहिँ कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा गरिने भन्ने बुँदा रहेको छ। हेर्नुहोस्, अनि कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्दा चाहिँ निम्न आधारमा 100 पूर्णाङ्कको व्याख्या छ, हेर्नुहोस् टुकाइएको छ। नोकरीको ज्येष्ठतालाई 35, शैक्षिकता 20, तालिम बापत 10, अनि कार्य सम्पादन मूल्याङ्कनका लागि चाहिँ 35 रहेको छ। कार्य सम्पादन मूल्याङ्कनको 35 अङ्क यसरी छ। फेरि हेर्नुहोस्, अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धिको बापत 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क, विशेष जिम्मेवारी बापत 5 अङ्क, कार्य सम्पादनको आधारमा पर्यवेक्षण र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क। अब नोकरीको ज्येष्ठता भनेको कस्तो त? स्थायी सेवावधिको प्रत्येक वर्षको 2.5 अङ्कका दरले, अस्थायी सेवावधिको प्रत्येक वर्षको 1.25 अङ्कको दरले बढीमा 35 अङ्क दिने भनेको हो। महिला, दलित र अपाङ्गता भएकालाई एक वर्ष अनुभव थप गर्न सक्नेछ, तर 35 अङ्कमा बढ्न चाहिँ सकेन। फेरि एक शैक्षिक क्षेत्रभन्दा कम भयो भने समानुपातिक हिसाबले अङ्क प्रदान गर्ने, गैर भएको वा असाधारण विधा वा बेतुलै विधामा बसेको अवधिको अङ्क नदिइने। अनि शैक्षिक योग्यता बाबत भन्दा कस्तो भन्दाखेरि न्यूनतम शैक्षिक योग्यतामा चाहिँ प्रथम श्रेणी भए 15, द्वितीय श्रेणी भए 13, तृतीय श्रेणी भए 11, अनि माथिल्लो श्रेणीको भए प्रथमका लागि 5, द्वितीयको लागि 4 र तृतीयको लागि 2 अङ्क। श्रेणी नखुलेकोलाई द्वितीय भनेको छ यहाँनिर। अनि जुन 15 अङ्कको हामीले शैक्षणिक उपलब्धि आधारमा दिने भनेको थियो, त्यो चाहिँ पछिल्ला 5 वर्षका प्रति वर्ष बढीमा 3 अङ्कका दरले यसरी दिनुपर्ने। अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशतलाई सम्बन्धित विषयको भौगोलिक इकाइकोले भाग गर्ने र 3ले गुणन गर्ने। भौगोलिक इकाइ भनेको चाहिँ स्थानीय तह वा पहिलेको अवस्थामा स्रोत केन्द्र भन्ने अर्थ रहेको छ। अनि विशेष जिम्मेवारी भन्ने पोइन्ट रहेको छ अर्को। विशेष जिम्मेवारीमा चाहिँ निजलाई दिएका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, अतिरिक्त क्रियाकलाप संयोजक जस्ता विशेष जिम्मेवारीको लागि प्रत्येक वर्षको एक अङ्क दरले बढीमा 5 अङ्क भनेको हो भने सम्बन्धित विषयमा गरेको अनुसन्धान भन्नाले चाहिँ शैक्षणिक सुधारका लागि शिक्षकले गरेको अनुसन्धान र सो बापत तयार पारेको प्रतिवेदनका लागि प्रति वर्ष एक अङ्क दरले बढीमा 5 अङ्क भन्न खोजेको हो। यो अनुसन्धान चाहिँ शिक्षकको हकमा प्रले र प्रको हकमा सम्बन्धित स्थानीय तहको हेर्ने प्रमुखले प्रमाणित गरेको हुनुपर्छ भन्ने कुरा रहेको छ। अब हामीले अर्को बुझ्न चाहन्छौँ, कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनर्वास समितिको गर्ने मूल्याङ्कनमा चाहिँ सुपरिवेक्षकले 6 अङ्क, पुनरावलोकन समितिले चाहिँ 4 अङ्क रहेको छ। अब सुपरिवेक्षक को हुन्छ त भन्दा सम्बन्धित विद्यालयको प्र हुन्छ। यदि प्र शिक्षकभन्दा तल्लो तहको अथवा तल्लो श्रेणीको भएमा चाहिँ फेरि सुपरिवेक्षक बस्न मिल्दैन, समान सहको समेत मिल्दैन। बढुवा मिति र बढुवा नियुक्ति सम्बन्धी व्यवस्था। बढुवा नामावली प्रकाशित भएपछि बढुवाको उजुरीको प्रयोजनका लागि सो नामावली प्रकाशित भएको मितिबाट 35 दिनसम्म बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राखिनेछ। सो बढुवा सिफारिस उप उजुरी नपरेमा सो नामावली प्रकाशित भएको मितिले 36औं दिनको मितिबाट बढुवा हुने श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिनुपर्नेछ। बढुवा सिफारिस उप उजुरी परेमा बढुवा सिफारिसको नामावलीमा संशोधन गर्ने निर्णय भएमा सो बमोजिम संशोधित नामावली प्रकाशित भएको मितिबाट नियुक्ति दिनुपर्नेछ। उजुरी खारेज भएमा वा आयोगको पहिलेको नै सिफारिस कायम भएमा पहिलो पटकको बढुवा सिफारिस प्रकाशित भएको मितिले 36औं दिनदेखि ज्येष्ठता लागू हुने गरी नियुक्ति दिनुपर्नेछ। अब हामी आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने बढुवाको लागि विज्ञापन सम्बन्धी कुरा गर्न चाहन्छौँ। 25% पद चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षामा छुटाउने प्रावधान रहेको छ। हाल सोको विज्ञापन उम्मेदवारले थाहा पाउने गरी प्रकाशित गर्नुपर्नेछ र सो विज्ञापनमा बढुवा हुने पदको सङ्ख्या, आवश्यक शैक्षिक योग्यता एवं सेवा अवधि, दरखास्त बुझाउने ठाउँ, अन्तिम मिति यावत सबै विवरणहरू सार्वजनिक हुनुपर्नेछ। यसको लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। लिखित परीक्षा 100 पूर्णाङ्क र अन्तर्वार्ता 15 पूर्णाङ्क हुनेछ। अनुभव बापत प्रत्येक वर्षको एक अङ्कको दरले बढीमा 10 अङ्क प्रदान गरिनेछ। बढुवा सम्बन्धी विशेष व्यवस्था भन्ने एउटा बुँदा रहेको छ। यस नियमावलीमा अन्यत्रबाट जुनसुकै कारणले लेखे पनि एउटै तहमा शिक्षक थायी नियुक्ति भई सोही तहबाट निवृत्तिपूर्ण पाउने गरी अनिवार्य अवकाश पाउने शिक्षकलाई एक महिना अगावै सोही तहको माथिल्लो श्रेणीमा बढुवा गर्नको लागि आयोगले सिफारिस गर्नेछ। अवकाश पाउने शिक्षकले आफूले अवकाश पाउने मितिभन्दा 6 महिना अगावै आवश्यक कागजात सङ्कलन गरी सम्बन्धित शिक्षा कार्यालयमा निवेदन पेश गर्नुपर्नेछ। छानबिन गर्दा निवेदन दिने शिक्षकलाई बढुवा गर्न मिल्ने देखिएमा अधिकारीले यस्तो शिक्षक अवकाश हुनुभन्दा 90 दिन अगावै आयोगमा सो लेखी पठाउनेछ भन्ने यावत कुराहरू रहे। ल लगायत यी विभिन्न कुराहरू चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057 रहेका छन्। अब आर्थिक परीक्षा सम्बन्धी कुराहरू रहेका छन् र अब हामी एकछिन यसका दुईवटा अनुसूचीको बारेमा कुरा गर्न चाहन्छौँ। यसमा दुईवटा अनुसूचीहरू रहेका छन्। अनुसूची एकमा कार्य सम्पादन मूल्याङ्कनको विषयमा कुरा रहेको छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम तपसिल बमोजिम रहेको छ भनेर यहाँ देखाइएको छ। हामीले यो कार्य सम्पादन मूल्याङ्कन हरेक शैक्षिक वर्ष सुरु भएको 30 दिनभित्र सम्बन्धित विद्यालयमा दर्ता गरी प्रहरीलाई बुझाउनु पर्ने हुन्छ। यो कार्य सम्पादन मूल्याङ्कनको फर्म नमुना चाहिँ यस्तो रहेको छ। यो हरेक वर्ष भर्नुपर्ने हुन्छ। म यसलाई सरस्वती यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। भने अनुसूची 2 मा चाहिँ शिक्षक सेवा आयोगले प्रदान गर्ने स्थायी अथवा अस्थायी अध्यापन अनुमति पत्रको ढाँचा रहेको छ। यसै अनुसारको अध्यापन अनुमति पत्र ढाँचा चाहिँ सम्बन्धित शिक्षक बन्न चाहने व्यक्तिलाई चाहिँ उनीहरूले उक्त परीक्षा पास गरेको खण्डमा दिने प्रावधान रहेको छ। धन्यवाद।